सहितको बाँसको लिङ्गो ठड्याएर टावर समेत बनाए। जमिन मुनिको खाल्डोमा मान्द्रो बेरेर स्टुडियोको संरचना तयार पारे। उनीहरूले तयार पारेको यो सुरुङ स्टुडियो त्यस बेलासम्मकै उच्चतम प्रविधिको स्टुडियो थियो। यसै स्टुडियोबाट उनीहरू थरी थरीका सूचनामूलक कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्थे। सुरुङ खनेर बनाइएको यस स्टुडियोमा उनीहरू मधुरो बत्तीको वरपर बसेर कार्यक्रम तयार पार्थे।
अहिले हामी देशको बदलिँदो राजनीतिक अवस्थाकै बारेमा कुराकानी गर्दै थियौं। अब विजय भाइलाई भेटेपछि त हामीलाई ढुङ्गा खोज्दा देउता मिलेको जस्तै भएको छ।
अनि यसो गाउँघरतिर के छ? म पनि यहाँ नआइपुगेको त निकै भइसकेछ।
रात दिन नभनी जन अभिरुचिका कार्यक्रम निर्माण गर्नुमा उनीहरू केन्द्रित हुन्थे। त्यसबेला नजिकबाट यो अवस्था बुझ्ने स्थानीय वृद्ध त्यो क्षण यसरी सम्झन्छन्।
उहाँहरू यहाँ आएर राम्रो गरी कहिले खाना पनि खानु नपाइकन संसार भन्ने भन्थ्यो, कोही के बनाउने भन्थ्यो, कोही के गर्ने भन्थ्यो। एकै दिन पनि उनीहरूले तातो भात पनि खान पाएको देखिनँ। हामी अब किसानी यता बाली नाली हेर्छौँ भने उहाँहरू हामीहरूभन्दा उहाँहरू बिजी। त्यत्तिकै त्यो उहाँहरू कहिले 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 त्यो मासुहरू त ल्याउँथ्यो नि, मासुहरू ल्याएको पनि त्यो कति बेला हो त्यो कुन आयो, कति खायो कुन आयो, यसरी हामी घर जम जस्तो बसेर खानै नपाउनेहरू। त्यति साह्रो चाहिँ उहाँहरूको मैले बिजी देखेको क्या।
रेडियो जनगणतन्त्रको यात्रा यहाँसम्म आइपुग्दा यसले प्रसारण क्षेत्रसँगै धेरै श्रोताहरू समेटिसकेको थियो।
समानुपातिक निर्वाचन प्रणाली र गणतन्त्र घोषणा गर्न राखिएको प्रस्तावमाथि व्यवस्थापिका संसदमा छलफल जारी। सहमतिको प्रयास असफल हुँदै गएपछि आज मतदान हुने सम्भावना। गर्दै आएको रेडियो जनगणतन्त्र जनसमुदायलाई हस्तान्तरण गरिने आज बेलुकादेखिको प्रसारण धरानबाट हुँदै।
जब जनयुद्धको एउटा विकास हुँदै गयो, हाम्रो स्थानीय आधार इलाकाहरू बन्दै गए, देशव्यापी रूपमा यो फैलिँदै गयो, सूचना संचार चाहिँ एका बढी आवश्यकता पर्दै गयो, बाह्य संसारसँग पनि जोडिनुपर्ने आवश्यकता पर्दै गयो। तब हामीले क्रमशः निम्न प्रविधिबाट उच्च प्रविधितिर पनि हामी विकासले हामीले गर्दै गयौँ। र यसै क्रममा हाम्रा अब सेटेलाइट फोनहरूको प्रयोग त एउटा टेक्निकल फौजी कारणले पनि हामीलाई आवश्यक हुन्थ्यो भने त्यसको साथसाथै जनतालाई सुसूचित गर्नको निम्ति हाम्रो आफ्नै सञ्चार माध्यम आवश्यक छ। खास गरी आधार इलाकामा जनसत्ता निर्माण गर्ने, जनताको बीचमा सूचना प्रवाहित गर्ने आदि कामको निम्ति पनि आफ्नै रेडियो, जनताको रेडियो आवश्यक छ भन्ने मान्यताका साथ हामीले चाहिँ जनगणतन्त्र रेडियोको सुरुवात गर्यौं। डोकामा बोकेरै ठाउँ ठाउँमा लगेर चाहिँ सार्दै रेडियो चाहिँ प्रसारण जुन हामी ढङ्गले गर्यौं, त्यो ढङ्गको एउटा मिथक जस्तै नेपाली इतिहासमा बनिसकेको छ। त्यसैलाई पछि देशव्यापी रूपमा ती सञ्जाल बन्दै गएपछि यसलाई जोडेर अहिले हामीले एउटा एफएम रेडियोको एउटा सञ्जाल केन्द्रीय स्तरबाट पनि हामी गर्दैछौँ र भोलि अझै उच्च स्तरबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ।
धरान र धनकुटाको बीच भागमा रहेको अग्लो डाँडामा निर्मित सुरुङ स्टुडियोबाट प्रसारित कार्यक्रमले शहरका पढे लेखेका श्रोतासँगै वरपरका ग्रामीण क्षेत्रका श्रोतालाई समेत लक्षित गरी कार्यक्रम निर्माण गर्ने क्रममा जुट्यो। अनेक कष्ट बेहोर्दै जंगलको यात्रा गर्दै अगाडि बढेको यस रेडियोले पुरानो शैलीलाई त्याग्दै समयानुकूल नौलो शैलीमा प्रस्तुत हुनुपर्ने भयो। उता नेकपा माओवादी शान्ति वार्तामा आइसकेपछि भएको 12 बुँदे समझदारी अनुरूप उसले आफ्ना तब्काका सम्पूर्ण सञ्जाललाई राज्यकै नीति नियम अनुसार सञ्चालन गर्नुपर्ने अवस्था सृजना भयो। जंगलको यात्रा टुंग्याएर अब शहरसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बन्यो। समयानुकूल व्यावसायिक रूप ग्रहण गर्नुपर्ने निर्णयमा पुग्यो रेडियो जनगणतन्त्र। अन्ततः रेडियो जनगणतन्त्रले सूचना तथा संचार मन्त्रालयको अनुमति लिएर धरान बजारमा सामुदायिक रेडियोको रूपमा अवतरण गर्ने प्रक्रिया अगाडि बढायो। 2063 सालमा सूचना तथा संचार मन्त्रालयको अनुमति पत्र लिई 500 वाट क्षमताबाट प्रसारण अगाडि बढाउने लक्ष्य अनुरूप धरानमा रेडियोको लागि उपयुक्त घर बहालमा लिई सुरुङको फड्को शहरसम्म पुग्यो। शहरका श्रोताको रुचि अन्य रेडियोले प्रस्तुत गर्ने कार्यक्रमसँग प्रतिस्पर्धा गर्दै यस रेडियोले नयाँ यात्रा तय गर्यो। हालसम्म रेडियो गणतन्त्र जनताकै रेडियोको रूपमा स्थापित हुने क्रममा अगाडि बढ्दो छ।
यो रेडियो चाहिँ मूलत जनताको घर दैलोबाट, जनताको झुपडीबाट सञ्चालन भएको एफएम, जहाँ जनताको रगत र पसिना मिसिएको छ, त्यसैले पनि यो एफएम चाहिँ जनताको एफएम हो हामी भन्दै आइराखेका छौँ।
पार्टीका तत्कालीन प्रवक्ता कृष्ण बहादुर महराको प्रमुख आतिथ्यमा 2064 साल मंगिर 1 गते रेडियो जनगणतन्त्रलाई सामुदायिक रेडियोको रूपमा रेडियो गणतन्त्रका नामबाट सञ्चालन गर्न थालियो।
र खास गरेर मैले यो 3-4 महिना संचारमा रहेर हेर्दा सबभन्दा बढी पुनर्संरचना र परिवर्तनको खाँचो संचारमै छ।
आज यो एफएमले लामो समयको गुप्तवास, आफ्नो तपस्यालाई टुङ्ग्याएर एउटा संस्था मार्फत सामुदायिकीकरण हुने अवस्थामा आएको छ।
सम्पूर्ण नेपालको, सम्पूर्ण संघीय लोकतान्त्रिक गणराज्य नेपालको साझा एफएमका रूपमा तपाईहरू विकसित हुने अवसर आउँछ। त्यो अवसरलाई त्यसै रूपमा सदुपयोग गर्नुहोला भन्ने पनि शुभकामना अहिले नै।
हाल यस रेडियोले कार्यक्रम प्रस्तुतिकरणको शैली र कार्यक्रम संरचनामा पनि निकै परिष्कार गरिसकेको छ।
यसले जुन ढंगले हिजो समाज बदल्ने सन्दर्भमा यसले आफ्नो मिसनलाई केन्द्रित गरेको थियो, सञ्चालनको विधि प्रक्रिया फरक भए पनि अहिले पनि यसको मिसन भने समाज बदल्नेमै केन्द्रित छ।
पूर्वी प्रसारणमा रहेको रेडियो गणतन्त्रको पूर्व अनुभव र वर्तमान समस्या जस्तै अन्य जनयुद्धकालीन रेडियोको अवस्था पनि त्यस्तै छ। रेडियो जनगणतन्त्र पूर्वी प्रसारण जस्तै अन्य स्थानमा सञ्चालन गरिएका जनयुद्धकालीन रेडियोले पनि यसै गरी विभिन्न स्थानमा सामुदायिक रेडियोको रूप लिइसकेका छन्। सेती महाकाली क्षेत्रमा रहेको रेडियो हाल धनगढ़ीमा जनआवाज रेडियोको नाममा स्थापित छ। भेरी कर्णाली क्षेत्रमा सञ्चालित रेडियो पनि हाल नेपालगंजमा जनआवाज रेडियोकै नामबाट सञ्चालित छ। त्यस्तै आधार इलाका रोल्पामा सञ्चालित रेडियो अहिले रोल्पामै जलजला र दाङमा रेडियो गणतन्त्रको नाममा सञ्चालित छन्। बागमती अञ्चल अर्थात मध्य क्षेत्रमा सञ्चालित रेडियो भने रेडियो मिरमिरेका नामबाट सञ्चालित छ। शुरूको केही अवधि यी रेडियोहरू विशुद्ध पार्टीका कार्यकर्ताबाट केन्द्रित र नियन्त्रित भए पनि अब यी रेडियोका जनशक्ति समुदायप्रति उत्तरदायी बनिसकेका छन्। यी रेडियोहरूले समय अनुरूप कार्यक्रमको संरचनामा समेत परिवर्तन गरिसकेका छन्। सामुदायिक रेडियोकै नीतिभित्र रहेर सञ्चालित यी रेडियोहरू अबका दिनमा गणतान्त्रिक नेपालको साझा संवाहक बन्नुपर्दछ।
यो रेडियो सञ्चालन गर्ने पार्टी नेता अहिले मुलुकको राज्य सञ्चालन गर्ने तहमा पुगिसक्नु भएको छ। त्यो एक ढङ्गले नेपालको ठूलो पार्टी पनि बनेको छ, तर रेडियो चाहिँ समस्यामा छ। त्यसो भएर यो ऐतिहासिक जिम्मेवारी पूरा गरेर आएको रेडियोलाई राज्यले सहयोग गर्नुपर्छ, बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
रेडियो गणतन्त्र लगायतका यी रेडियोहरूले जनमुखी यात्रा तय गर्दै इतिहासको पानामा आफूलाई लेखाउने प्रयत्न गर्नुपर्दछ। यति गर्न सकेमा भावी पीढ़ीले पनि अवश्य सम्झनेछन्। क्रान्ति देखि शान्ति सम्म, सुरुङ देखि शहर सम्म, रेडियो जनगणतन्त्रको यात्रा।